Hello everyone, welcome to my today's vlog. अहिले चाहिँ म लिभरपुल पार्कमा छु। बेलुका भएर अब होला चिसो पनि हुन थालेको छ, तर यहाँ it's pretty fun. अहिले पार्कमा मान्छेहरू पनि धेरै देख्न थालिएको छ। यो लकडाउन is भएसँगै त्यस मान्छेहरूको चहलपहल चाहिँ बढ्न थालेको छ। यो जुन मेरो पछाडिको छ नि, त्यो चाहिँ एक्चुअली वाटर पार्क हो। समरमा चाहिँ यहाँ बच्चाहरू खेल्न आउँछन्, पानी पनि आउँछ यहाँ, तर अहिले विन्टर भएकोले चाहिँ बन्द गरिदिएको छ। र रमाइलो छ यो ठाउँ, पहिला बसेको ठाउँ हो। सो तर पहिला जुन बेला म यो ठाउँमा बसेँ त्यो बेला चाहिँ यो वाटर पार्क थिएन, पछि मात्र बनाएको हो। लङ विकेन्ड चलिरहेको छ अहिले यता, त्यही भएर पनि जस्तो लाग्छ मान्छेहरू पुरा चिल गरिरहेछन् पार्कमा आएर। भर्खरै म पनि लाइक अराउन्ड 1 आवर जति पार्कमा बसेँ र त्यहाँ जेसन म्याककार्टनीको बायोग्राफी पढिरहेको थिएँ। ऊ चाहिँ फुटबल प्लेयर हो अस्ट्रेलियाको, र बम ब्लास्टमा परेको थियो। जब ऊ बाली घुम्न गएको थियो त्यो बेला चाहिँ बम ब्लास्ट भएको थियो र त्यो बम ब्लास्टमा चाहिँ ऊ पनि परेको थियो। So he is one of the survivor. अनि म त्यही बुक पढिरहेको छु अहिले। लाइक हुन्छ नि, लास्टै रोलर कोस्टर टाइपको छ बुक पढ्दै जाँदाखेरि, त्यहाँ इमोसन्सहरू अप्स एन्ड डाउन्स हुँदै गर्छ। So I'm still on that, just रमाइलो लागिराखेको छ। अनि अहिले जस्ट घर जानको लागि ट्रेन स्टेसनतिर जाँदैछु। यता छ बस स्टेसन, अनि बस स्टेसनको अलि माथि चाहिँ you can get train station, which is pretty fun. घर जाऊँ भनेर स्टेसनमा आएको। Now I got to wait for 20 minutes to get into the train. Train त आइसकेको रहेछ, तर यो ट्रेन मुभ हुनको लागि चाहिँ अझै 20 मिनट टाइम लाग्छ। सो अब 20 मिनट के गरेर बस्ने हो, स्टेसन एक्सप्लोर गर्दै बस्नु पर्ला। कोभिड-19को कारणले गर्दाखेरि चाहिँ अस्ति ट्रेनहरू पनि खाली खाली थियो, तर अहिले बिस्तारै प्यासेन्जरको नम्बर पनि बढ्न थालेको छ।
The train on platform 3 goes to Schofields. First stop, Warwick Farm, then all stations to Parramatta, then all stations to Mudtown, then Marrickville, Quakers Hill and Schofields.
अब मान्छेहरू पनि काममा पनि फर्किन थालेको छ। Let's hope everything gets normal as soon as possible. अब पहिलेको जस्तै त लाइफ नहोला, तर let's hope त्यस्तै वेबाट चलोस्, so that everyone feels easy and feel good. के हो, स्टेसन त खाली खाली पो छ त। Let's see how it will go. बरु ट्रेन आइसकेको छ, बाहिर चिसो छ, भित्र गएर बस्नु पर्ला जस्तो छ हौ ट्रेनमा। खै यार, कतातिर चाहिँ बस्ने हौ। ट्रेन जान अझै लगभग कति 15 मिनट जति बाँकी छ। पुरा डब्बै खाली छ। अघि मैले पार्कमा पढिरहेको बुक भनेको थिएँ नि, त्यो चाहिँ यो बुक हो। सो अब यहाँ बसेर पनि पढौँ भन्ने विचार चाहिँ आइरहेछ। सो यहाँ बसेर पढ्छु अब चाहिँ। Got out of train, going home. Book पढ्दै फर्केको।
Yes, I'm really feeling good. अब let's hope घरमा गएर फेरि कन्टिन्यू गर्छु होला। जस प्लट नै एकदम रमाइलो छ त्यसको, which is really interesting. अनि त्यही हो, कहिलेकाहीँ हुन्छ नि, लाइक बुकहरू पढ्दा पढ्दै like you get into different zone अनि you start to see something different. म चाहिँ लगभग अहिले त्यही स्टेटमा छु। लाइक अहिले चाहिँ बुकको त्यो पार्टमा छु जुन ठाउँमा चाहिँ Jason is almost near to his death. So bomb ब्लास्टमा परेपछि has been hospitalize र अहिले ऊ त्यो सिचुएसनमा छ कि जहाँ चाहिँ लाइक डक्टरले भन्छ हाफ आवरमा यदि उसले रेस्पोन्ड गर्यो भने he'll be alive, if he is not responding anything in next half hour then he will die भनेर छोडिदिएको छ। अनि लाइक त्यही बेलाको चाहिँ त्यहाँ उसको फ्यामिली मेम्बरको माइन्डसेट अनि what they were thinking, अनि त्यस्तै गरी उसको गर्लफ्रेन्ड, उसको साथीहरूको थट्सहरू त्यो पढिराखेको थिएँ। लाइक which was really हुन्छ नि भित्रैबाट छुने खालको के। I don't know what more is there in it. अब त्यो चाहिँ घरमा गएर पढेपछि थाहा हुन्छ। तर या ओके, अँध्यारो भइसकेको छ अलमोस्ट। मान्छेहरूको चहलपहल चाहिँ रमाइलो रहेछ। सो अब घरमा गएर हेर्नुपर्छ